तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घण्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपिउ हुँदैन भने तपाईकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेटाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ, जाउँ, हेर, पक्राइदिने नजिकै छ। उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहुदा आयो। त्यससँग मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले पठाएका एउटा ठूलो भिड तरवार र लाठा लिएर आयो। उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा संकेत दिएको थियो, जुन मानिसलाई म मुहाई खान्छु तिनी नै हुन्, तिनैलाई समात। तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु, प्रणाम। र त्यसले उहाँलाई मुहाई खायो। येशूले त्यसलाई भन्नुभयो, मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले अघि आएर येशूलाई समाती गिरफ्तार गरे। येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो र मुख्य पुजारीको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो। तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार म्यानमा हाल, किनभने तरवार लिने सबै तरवारैले नष्ट हुनेछन्। तिमी के ठान्दछौ? के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिन र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टन भन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? तर त्यसो भएदेखि यी कुरा यसरी नै हुनुपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पूरा हुने? त्यसै बेला येशूले भिडलाई भन्नुभयो, डाकुको विरुद्धमा आए झैँ मलाई पक्रन तरवार र लाठाहरू लिएर तिमीहरू किन आयौ? म दिनहुँ मन्दिरमा शिक्षा दिँदै बस्थे र तिमीहरूले मलाई पक्रेनौ। तर अगमवक्ताहरूका धर्मशास्त्रहरू पूरा हुन् भनी यी सबै हुन आएका हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। येशूलाई पक्रनेहरूले उहाँलाई प्रधान पुजारी कैयाफा कहाँ लगे। त्यहाँ शास्त्रीहरू र धर्मगुरुहरू भेला भएका थिए। तर पत्रुस टाढैबाट प्रधान पुजारीका भवनको आँगनसम्मै उहाँको पछि पछि लागे र अन्त्यमा के हुने हो सो हेर्नलाई भित्र पसेर पालेहरूसँग बसे। अब मुख्य पुजारी र जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे। धेरै झुटो गवाही दिनेहरू आए, तर तिनीहरूले कुनै प्रमाण पाएनन्। आखिरमा दुईजना अघि आए र भने, यस मानिसले म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्न सक्छु भन्यो। तब प्रधान पुजारीले उठेर उहाँलाई भने, के तँ केही जवाफ दिँदैनस्? यी मानिसहरूले तेरो विरुद्धमा दिएको गवाही के हो? तर येशू चुप रहनुभयो। प्रधान पुजारीले उहाँलाई भने, जीवित परमेश्वरको शपथ खाएर भन्दछु, हामीलाई बता, के तँ परमेश्वरको पुत्र ख्रीष्ट होस्? येशूले तिनलाई भन्नुभयो, तपाईले नै भनिहाल्नुभयो। तापनि म तपाईहरूलाई भन्दछु, अब उपरान्त तपाईहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ।
तब प्रधान पुजारीले आफ्ना वस्त्र च्यातेर भने, यसले त ईश्वर निन्दा बोल्यो। हामीलाई अब अरू साक्षीहरूको के दरकार पर्यो र? तपाईहरूले अहिले यसले बोलेको ईश्वर निन्दा सुनिहाल्नुभयो। तपाईहरूको राय के छ? तिनीहरूले जवाफ दिए, यो प्राणदण्डको योग्य छ। तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए र कसै कसैले यसो भन्दै थप्पड लाए, हे ख्रिस्ट, लौ अगमबाणी भन्, तँलाई हिर्काउने को हो? पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकर्नीले तिनी कहाँ आएर भनी, तिमी पनि गालिल निवासी येशूसँग थियौ। तर तिनले उनीहरू सबैका सामुन्ने इन्कार गरेर भने, तैँले के भन्दैछस्? म जान्दिन। तिनी बाहिर दलानमा निस्केपछि अर्कीले तिनलाई देखी र त्यहाँ भएकाहरूलाई भनी, यो मानिस पनि येशू नासरीसँगै थियो। तिनले फेरि शपथ खाएर इन्कार गरे, म ती मानिसलाई चिन्दिन। अलि बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरूमध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिन। अनि तुरुन्तै भाले बास्यो। तब पत्रुसलाई येशूले भन्नुभएको यो कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए।